यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित नभए पनि विभिन्न सञ्चार माध्यमहरू मार्फत यस कार्यक्रमलाई हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस चाडको शुभकामना आदान प्रदानको कार्यक्रमको अवसरमा हार्दिक बधाई एवं धेरै धेरै शुभकामना भन्न चाहन्छु। सिँगै पार्टीको तर्फबाट सबै दाजुभाइ दिदीबहिनीहरूमा, पार्टी कार्यकर्ता साथीहरूमा र अरू तमाम दाजुभाइ दिदीबहिनीहरूमा 2076 सालको बडा दसैँ, तिहार, नयाँ वर्ष नेपाल संवतको छठ, लोसार, उँधौली उँभौली अनेक हाम्रा सबै चाडहरूको सन्दर्भमा हार्दिक शुभकामना भन्न खोजेको। सबैमा धेरै धेरै शुभकामना। उद्घोषक मित्रले राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भ समेत भन्नुभयो। मैले राष्ट्रिय सन्दर्भ पनि भन्नेवाला छैन, अन्तर्राष्ट्रिय सन्दर्भ पनि भन्नेवाला छैन। म खालि चाडबाडको शुभकामना मात्रै भन्नेवाला हो। अरू राजनीतिक फोरममा मैले राजनीतिक कुरा गर्नेछु। भन्नुपर्ने कुरा कामरेड प्रचण्डले राखिसक्नु भएको छ, त्यही दोहोऱ्याइरहनु परेन। हाम्रो समाज अत्यन्तै समृद्ध संस्कृति भएको संस्कारयुक्त समाज हो। कहिले कहिले परिवर्तनका अभियानहरू सञ्चालन गर्दा परिवर्तनका गतिहरू अलिक कठोर हुने गर्छन्। ती गतिहरूले त्यो समाजको सांस्कृतिक श्रेष्ठता, उत्कृष्टता वा संस्कारको उत्कृष्टता कहिले कहिले अलिकति कमजोर भएको हो कि जस्तो देखिन्छ। तर हाम्रो समाज बहुजातीय छ, बहुभाषिक छ, बहुसांस्कृतिक छ, आस्थागत विविधताहरू छन्, भौगोलिक विविधताहरू छन्। यी विविधताहरूका बावजुद अत्यन्तै सहअस्तित्व, सहिष्णुता, पारस्परिक सद्भाव र एकतामा आधारित एकताबद्ध राष्ट्रको रूपमा यो देश अगाडि बढेको छ। कहिले कहिले यस देशमा हाम्रो विविधतालाई दुरुपयोग गरेर राष्ट्रिय एकता खलबल्याउने प्रयासहरू हुने गर्छ। तर हाम्रो समाजको एकताको, सहिष्णुताको, सहअस्तित्वको, पारस्परिक स्नेह र सम्मानको जग यति बलियो छ, त्यसलाई अरू देशहरूमा जस्तो कसैले हल्लाउन सक्दैन। विभिन्न नाममा हाम्रो देशमा साम्प्रदायिक विद्वेष भड्काउने प्रयासहरू भए, तर उहिलेदेखि, आज मात्रै होइन, हजारौं वर्ष अगाडिदेखि हाम्रो समाजलाई पारिवारिक छिमेक सम्बन्ध, नाता सम्बन्ध अथवा सामाजिक सम्बन्धहरूलाई जति बेला राज्य बलियो थिएन, कानुन बलियो थिएन, जति बेला राज्यका शान्ति सुव्यवस्था कायम गर्ने निकायहरू बलिया थिएनन्, त्यस बेला हाम्रा चाडबाडहरूले, हाम्रा सांस्कृतिक परम्पराहरूले, हाम्रा प्रचलनहरूले, हाम्रा सामाजिक स्वतः स्थापित हुँदै गएका स्थितिहरूले समाजलाई बाँधेर राखेको थियो र त्यस सांस्कृतिक विविधताका बीचमा एकता, सबैप्रतिको सहिष्णुता त्यसले मजबुत बनाएर राख्यो। मैले थुप्रै ठाउँमा पहिले पनि भन्ने गरेको छु, दसैँको चाड ठुलासँग आशिर्वाद लिनै पर्ने, सानाहरूलाई आशिर्वाद दिनै पर्ने, शुभकामनाको आदान प्रदान हुनै पर्ने, छुट्टी लिएर टाढाबाट पनि विदेशमा भएको पनि देशभित्र फर्किनै पर्ने, जागिरमा भएकालाई घर जान र आफूभन्दा ठुलाहरूको आशिर्वाद लिन, सानाहरूलाई आशिर्वाद दिन राज्यले छुट्टी दिने र जसरी पनि घर पुग्न पर्ने। अझ यसमा कतिपय ठाउँमा 6 दिनसम्म टिको लगाउन पाइने, ठुलाको आशिर्वाद टिकाको दिन मात्रै होइन पूर्णिमासम्म लिन पाइने। कतिपय ठाउँमा एक दिनको मात्रै चलन छ, कतिपय ठाउँमा 6 दिनसम्म चल्छ। यस प्रकारको यो चाड विदेशबाट टाढा टाढादेखि विदेशमा जानेहरू पनि फर्केर आउने यस प्रकारको यो चाड। कहिले कहिले कटुता छ भने पनि त्यो कटुता अन्त्य गर्ने, कटुता कायम नरहने। कहिले कहिले दाजुभाइका बीचमा अलिक कटुतापूर्ण सम्बन्ध भएको हुन्छ, तर दसैँ आएपछि कटुतापूर्ण सम्बन्ध सिद्धियो। हाम्रा चाडहरू यस्तै गरेर तिहार, भाइटिकासम्म दाजुबहिनीको कहिले कहिले ठ्याकठुक परेको हुन्छ, कहिले कहिले चेलीहरू अलिक रिसाएर हिँडेको हुन्छ, अब तेरो घरमा पाइलो पनि टेक्दैन भन्छ। तर तिज आएपछि दाजुभाइ बोलाउन आएन भने धुरो धुरो रुन थाल्छ। जब दाजुभाइ आइपुग्छ बोलाउन अनि प्रसन्न हुन्छ। भाइटिकामा त्यस्तै हो। हाम्रा अरू चाडहरू ससुराली जानुपर्ने, मावला जानुपर्ने अनेक चाडहरू छन् जसले गर्दा सम्बन्धहरू बिग्रिन नपाउन्, सुसम्बन्ध बनिरहोस्। हाम्रा चाडहरूको यस प्रकारको सामाजिक महत्त्व छ। समाजलाई एकताबद्ध, परिवारलाई एकताबद्ध र असमझदारीहरू हटाउने, समझदारीमा ल्याउने यस प्रकारका प्रचलनहरू, यस प्रकारका अभ्यासहरूबाट सामाजिक सुप्रबन्ध, सुव्यवस्था, सुसञ्चालनमा योगदान हाम्रा चाडबाडहरू, पर्वहरूले गरेका छन्। एउटा पर्वमा सबै जाति सरिक हुन्छ। मच्छेन्द्रनाथको रथ तान्नेमा यो जात आयो त्यो जात आएन भन्ने छैन, त्यहाँ सबभन्दा ठुलो मेला लाग्छ। कुमारीको रथ तान्नेमा, इन्द्र जात्रा हुनेमा, अर्को जात्रामा सबै जातहरू सरिक हुन्छ। यो कसको जात्रा भन्ने हुँदैन, नेपालको जात्रा भन्ने। र हाम्रा सांस्कृतिक चाडहरूमध्ये देशव्यापी सबै ठाउँमा सबैका लागि चलेको यो बडा दसैँ। यस अवसरमा हामी शुभकामनाको आदान प्रदान गरिरहेका छौँ। यस चाडले, यस पर्वले, यस उत्सवले हामीलाई जस्तो आशिर्वाद दसैँमा दिइन्छ, म पनि सबै साथीहरूलाई भन्न चाहन्छु, सबैको स्वास्थ्य राम्रो होस्, सबैको मानकीर्ति बढोस्, सबैको श्रीवृद्धि होस्, सबै स्वस्थ र बलिष्ठ रहौँ, कसैलाई पनि दुःख नहोस्, कसैबाट अन्याय अत्याचार नहोस्। किनभने यो अत्याचारको विरुद्धको न्यायको जितको यो चाड हो। अन्यायका विरुद्ध न्यायको, असत्यका विरुद्ध सत्यको भनेपछि यस चाडले हामी सबैलाई पनि असत्यका विरुद्ध सत्यका पक्षमा लड्ने, सत्यको पक्षमा उभिने यो प्रेरणा मिल्न पर्दछ। सबैमा यो प्रेरणा मिलोस्।
यो एकताको चाड हो। त्यसकारण यस एकताको चाडलाई यो विविधतायुक्त हाम्रो समाजमा सामाजिक सद्भाव र एकताबाट सुदृढ राष्ट्रिय एकता कायम होस्, जसबाट हामी अब लोकतन्त्र आइसकेको अवस्थामा हामीले समृद्ध नेपाल बनाउन चाहेका छौँ, विकासको बाटो समाउन चाहेका छौँ र समातेका छौँ। हामीले नयाँ गतिका साथ देशलाई अगाडि बढाएका छौँ र यो गति राष्ट्रिय एकताका साथ हामी अगाडि बढाउँ म सबैमा आग्रह गर्न चाहन्छु। कतिपय मानिसहरूले हल्ला गर्छन्, केही साना स्वार्थका कारणले हल्ला गर्छन्, केही पनि भएन भनेर। केही पनि भएन भन्नेले आँखा चिम्लिएर भन्ने होइन, आँखा खोलेर हेर्न पर्यो के के भएको छ, के भिन्नता परेको छ। अर्को, केहीले केही भिन्नतै भएन भन्छ। मैले भन्ने गरेको छु, सम्भ्रान्त वर्गलाई त्यति फरक परेको छैन। जसको बिल्डिङ छँदै थियो, घर छँदै थियो, गाडी छँदै थियो, सम्पत्ति छँदै थियो, राम्रो जागिर छँदै थियो, राम्रो उद्योग छँदै थियो, फरक नपरेको होला। छोराछोरी राम्रै ठाउँमा विदेशमै पढाइएको थियो, फरक नपरेको होला। तर बुढाबुढीहरूलाई गएर सोध्नुहोस् त, जीवनमा फरक परेको छ कि छैन? स्वास्थ्य बिमाको व्यवस्था गरिएको छ, फरक परेको छ कि छैन? हरेक नेपालीको ब्याङ्क खाता खोल्न 100 रुपियाँ दिएर सुरु गराइएको छ, फरक परेको छ कि छैन? नेपालको पानीमा जनताको लगानी भनेर अभियान चलाइएको छ, फरक परेको छ कि छैन? साधारणभन्दा साधारण नेपाली पनि ब्याङ्क खाताको धनी भएको छ, ऊर्जामा सेयर होल्डर भएको छ, बाटाहरू बनेका छन्, पोखरामा एयरपोर्ट तयार हुन लाग्यो, लुम्बिनीमा एयरपोर्ट, भैरवमा एयरपोर्ट तयार हुन लाग्यो। यहाँ हामीले अभूतपूर्व ढङ्गले पहिले बस्दैन थियो ठुलो जहाज, अहिले चिनिया राष्ट्रपतिजी आउँदाखेरि जुन जहाज बस्यो त्यो बस्दैन थियो। हामीले धमाधम रातारात, तपाईँहरूले थाहा पाउनुभयो होला, रातारात रातभरि रातभरि काम लगाएर जस्तो जहाज पनि बस्न सक्ने एयरपोर्ट अहिले कमसेकम तयार भएको छ। अनि फास्ट्याग तीव्रताका साथ अगाडि बढ्दैछ। पेट्रोलियमको पाइपलाइन मोतिहारीबाट अम्लेखगञ्ज अस्ति भर्खर हामीले उद्घाटन गऱ्यौँ, तेल ल्याएर। यस्ता कतिौँ कति कुराहरू छन्, सैकडौँ पुल बनेका छन्। अब तुइनहरू विस्थापित भएका छन्, झोलुङ्गे पुल बनाएका छन्। हिजो मान्छेहरूले मजाक गर्दै थिए। आज कोशीमा चतराबाट 20 मिनटमा भोजपुर पुर्याउँछ। सानै स्टिमर भए पनि त्यसले एउटा नयाँ चेतनाको लहर सिर्जना गर्दछ। उद्योगहरू स्थापना हुँदैछ। वैदेशिक लगानीको 42 अरब वैदेशिक लगानी थियो भने अहिले 76 अरब पुगेको छ। यसरी हरेक क्षेत्रमा वृद्धि भएको छ। त्यसकारण यो केही पनि भएको छैन भन्ने, केही पनि भएको नदेख्ने त्यो एउटा खास उद्देश्य बोकेको पर्दछ। तर हामीले एकताबद्ध भएर अब कुनै भ्रममा नपरिकन एकताबद्ध भएर राष्ट्रलाई भ्रष्टाचार मुक्त, सुशासन युक्त, तीव्र विकासको गतिको बाटोबाट अगाडि लानुपर्दछ र देशले समृद्धि हासिल गर्नुपर्दछ। र हामीले जुन राष्ट्रिय आकांक्षा हाम्रो भनेका छौँ, साझा आकांक्षा, त्यो हो समृद्ध नेपाल, सुखी नेपाल। हरेक नेपाली जनतालाई सुखी हुने हक छ, समृद्धि प्राप्त गर्ने हक छ र त्यो हक हामीले संविधानमा मौलिक हकको रूपमा लेखेको मात्रै होइन, त्यो हक हामी व्यवहारमा जनतालाई दिलाउने त्यस अभियानमा लागेका छौँ। हल्लाहरू थुप्रै प्रकारका चल्छन्, अनेक हल्लाहरू चल्छन्। म दाजुभाइ दिदीबहिनीहरूलाई हल्लाका पछाडि नदौड्न आग्रह गर्दछु। हल्ला हल्ला हुन्। मानिसहरूले भन्छन् नि यो देश हल्लाको देश थियो, अब हल्ला सल्लाहको पनि अर्थ छैन, अब हल्ला भन्दा अगाडि देश बढ्छ धेरै। अब हामीले एउटा दृढ आत्मविश्वासका साथ, सुदृढ आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ। वास्तवमा अगाडि बढ्नका लागि हामीलाई अनुकूल वातावरण बनेको छ। अहिले हाम्रा दुई ठुला छिमेकीहरू हाम्रो विकासको अभियानमा सहयोग पुर्याउन तयार छन्। हिजो मात्रै ट्रान्समिसन लाइनको सम्बन्धमा, बुटवल गोरखपुर लाइनको सम्बन्धमा राम्रो समझदारी बनेको छ भारतसँग। अब हामी पुराना थाती रहेका आयोजनाहरू, पञ्चेश्वर जस्ता परियोजनाहरू निर्माण गर्ने त्यस बाटोमा अगाडि बढिरहेका छौँ। तराईको डुबान अन्त गर्ने सम्बन्धमा गम्भीर वार्ता भारतसँग भइरहेको छ। हामी सार्वभौम समानताका आधारमा ठुला साना सबै देशसँग बराबरीको हैसियतमा व्यवहार गर्ने हैसियतमा पुगेका छौँ, गर्छौँ र त्यसरी हाम्रो अन्तर्राष्ट्रिय प्रभाव, अन्तर्राष्ट्रिय प्रतिष्ठा, हाम्रो क्षमता, यी कुराहरू प्रकट भइसकेका छन्। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो देश हामीले बनाउने हो, त्यसकारण हामी बनाउन सक्छौँ पनि, यही विश्वासका साथ विकासको मार्गमा अगाडि बढ्न पनि हार्दिक अनुरोध गर्न चाहन्छु। राजनीतिक दलहरूका बीचमा स्वस्थ प्रतिस्पर्धा हुन्छ नै यो बहुदलीय प्रणालीमा, तर म सबै राजनीतिक दलहरू, सबै राजनीतिक दलका नेताज्यूहरू, सबै राजनीतिक दलका कार्यकर्ताहरू सबैलाई स्वस्थ प्रतिस्पर्धा र राष्ट्र निर्माणमा एकता, यसको निम्ति हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। हामीले अनुचित प्रतिस्पर्धा गर्नुपर्ने, रिसराग गर्नुपर्ने त्यस्तो कुनै आवश्यकता छैन। लोकतान्त्रिक प्रणाली छ, उचित समयमा, आवश्यक समयमा निर्वाचन हुन्छ। निर्वाचनमा जनताको अभिमत जस्तो आउँछ त्यस अनुसार सबैले चल्नुपर्छ। तर निर्वाचनको परिणाम आफ्नो पक्षमा आएन भने असहिष्णुता देखाउनु लोकतान्त्रिक तरिका र विधि हुँदैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, लोकतान्त्रिक विधि अनुसार हामी चलौँ, हामी कानुनी राजको सिद्धान्त अनुसार चलौँ, हाम्रो नीति कानुनी राज अनुसार चल्ने। हामी कानुनभन्दा विपरीत मनसुन, दबाब वा अरू प्रकारका प्रभावमा विश्वास गर्दैनौँ। कानुनी राज हुनुपर्दछ र कानुनी राज हामी कायम गर्छौँ। कानुनको नजरमा सबै बराबर छ। त्यसकारण मेरो आग्रह छ, हाम्रो अत्यन्त उच्च संस्कृति भएको, उच्च संस्कार भएको, उच्च सभ्यता भएको अत्यन्त मर्यादित समाज हो। यो समाजमा कताकति कताकति सामाजिक सञ्जालका नाममा सुन्नै नसकिने, हेर्नै नसकिने, पढ्नै नसकिने खालका कुराहरू पनि प्रसारण भएको देखिन्छ। त्यो नेपालीपन होइन, नेपालको सभ्यता होइन, नेपाली त्यति तल गिर्न सक्दैन। त्यसकारण हामीले आफूलाई तल गिराउनु हुँदैन। हाम्रो संस्कृति विश्वको उत्कृष्ट संस्कृति हो, हाम्रा संस्कारहरू उत्कृष्ट संस्कारहरू हुन्, तिनीहरू अझ माथि उठाएर हामीले लिएर जानुपर्दछ। यस चाडले हामीलाई संस्कारयुक्त, सहिष्णुतायुक्त एकतामा अगाडि बढाएर लिएर जान सकोस्। म सबै पार्टीहरू, सङ्घ संस्थाहरू र सबै दाजुभाइ दिदीबहिनीहरूलाई फेरि एकपल्ट बडा दसैँको शुभकामना भन्न चाहन्छु, तिहारको शुभकामना भन्न चाहन्छु, नयाँ वर्ष नेपाल सम्बतको नयाँ वर्षको शुभकामना भन्न चाहन्छु।